देवी प्रपन्ना प्यारे प्रसीद प्रसीद मातर जगदोखिलस्य प्रसीद विश्वे शरीपाई विश्वम तमेश्वरी देवी चराचरस्य। अतुलित बलधामं हेम शैलावदेहं धनुजवन कृशानं ज्ञानिनाम अग्रगण्यम सकल गुण निधानं वानराणमधीशं रघुवर प्रिय भक्तं वातजातं नमामि। उनै भगवती आद्य शक्ति भवानी भुवनेश्वरी माता जगदम्बिका र वीर हनुमानमा सतत नमन गर्दै ज्योतिष संसार युट्युब च्यानल मार्फत दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभाव, सदा चाहिँ आज पनि दैनिक राशिफल लिएर यहाँहरूकै चोटा कोठा आँगन पिँढी अनि यहाँहरूकै घर आँगनमा बिहानको मिरमिरेसँगै आजको दिन यहाँहरूको यसरी बित्दैछ भन्ने जानकारी गराउने उद्देश्यका साथ दैनिक राशिफल लिएर उपस्थित भइसकेका छौँ। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2081 साल पौष 17 गते बुधबार, तदनुसार 1 जनवरी 2025, पौष शुक्ल पक्ष द्वितीय तिथि 51 घडी 11 पला उपरान्त तृतीय तिथि प्रारम्भ हुनेछ। उत्तर साढा नक्षत्र 45 घडी 42 पला उपरान्त श्रवण नक्षत्र प्रारम्भ हुनेछ। विष्कुम्भादि योगमा व्याघात योग। बाबाकरण आज बिहान सूर्योदय 6:56 भयो भने सूर्यास्त साँझ 5:18 हुनेछ। आज 12:08 देखि 1:56 राहुकाल रहेको छ भने यमघटकाल 8:13 देखि 9:32 रहेको छ। गुलिका काल 10:50 देखि 12:08 रहेको छ भने अभिजित मुहुर्त 11:46 देखि 12:27 रहेको छ। आज बुधबार, चन्द्रमा मकर राशिमा। दर्शक महानुभाव, यो भयो आजको पञ्चाङ्ग। अबको प्रस्तुतिमा यहाँहरूको आजको दिन के कसरी अगाडि बढ्दैछ, आउनु सम्पूर्ण जानकारी आजको राशिफलबाट। मेष राशि, कुरा काट्नेहरू सक्रिय रहनेछन्। बोलीमा कठोरता आउनेछ। लेखन शैलीमा कमी आउनाले मनमा चिन्ता बढ्नुका साथै साथीभाइबाट समेत अपहेलित हुनुपर्ने देखिन्छ। अनावश्यक रूपमा विवाद बढेर जानेछ। आजको दिन सजगताका साथ अगाडि बढ्नुहोला। वृष राशि, गरिरहेको काममा बाधा आउनेछ। शैक्षिक क्षेत्रमा ह्रास आउनुका साथै पति पत्नीबीच मनमुटावको सिर्जना हुने देखिन्छ। आज लामो समयदेखि विश्वास गरेका साथीभाइबाट धोका पाउनुका साथै थोरै कुरामा समेत विवाद हुने देखिन्छ। मिथुन राशि, आय आर्जनमा वृद्धि भएर जानेछ। बोलीको प्रभाव बढ्ने देखिन्छ। तीर्थस्थलहरूको भ्रमण गरिने योग छ। शत्रु पक्षबाट तपाईकै जित हुने देखिन्छ। दाम्पत्य जीवनमा खुसियाली छाउनेछ। रोकिएका कामहरू पुनः सञ्चालनमा आउनेछन्। कर्कट राशि, अध्ययन अध्यापनमा सफलता मिल्नेछ। लामो समयदेखि फसेको धन उठ्न सक्ने सम्भावना प्रबल मात्रामा रहेको छ। जग्गा जमिनबाट राम्रै आम्दानी गर्न सकिनेछ। साथीभाइसँग रमाइलो गरिने योग छ। मिष्टान्न भोजनको अवसर समेत आजको दिन जुट्ने देखिन्छ। सिंह राशि, स्वास्थ्य सम्बन्धी समस्याले नसताउला भन्न सकिँदैन। बोलीमा कठोरता आउनेछ। दाजुभाइमा खटपट नआउला भन्न सकिँदैन। राज्य पक्षको समेत कष्टता रहेको छ। विद्यार्थी वर्गका लागि आजको दिन त्यति राम्रो मानिँदैन। काम बाधा, त्यसै गरी अध्ययन अध्यापनमा समेत ह्रास आउनाले मनमा चिन्ता बढेर जानेछ। कन्या राशि, काममा ढिला सुस्ती हुने देखिन्छ। मातृ सुखमा कमी आउनेछ। अध्ययन अध्यापन क्षेत्रमा असफलता प्राप्त हुने योग छ। लेनदेनमा विवाद आउनेछ। आजको दिन सञ्चित धनमाल हराउन सक्ने सम्भावना प्रबल मात्रामा रहेको छ। तुला राशि, बोलीको प्रभाव बढेर जानेछ। आय आर्जनमा वृद्धि हुने योग छ। मिष्ठान्न भोजनको अवसर जुट्नेछ। श्रव्य देशमा तपाईको मन जानेछ। आज साथीभाइसँग रमाइलो भेटघाट हुने योग छ। कुरा काट्नेहरू प्रशंसा गर्न थाल्नेछन्। वृश्चिक राशि, पारिवारिक सरसहयोग मिल्नेछ। स्वास्थ्यमा सुधार आउनेछ। सौभाग्यमा वृद्धि हुनका साथसाथै धार्मिक यात्रामा सहभागी हुने योग छ। सेयर बजारबाट राम्रै आम्दानी गर्न सकिनेछ। धनु राशि, वाद विवादको सामना गर्नुपर्नेछ। रोजगारीमा केही बाधा अडचन आउनुका साथसाथै मान सम्मानमा समेत आघात पुग्नेछ। शत्रु पक्षबाट जोगिनु पर्नेछ। झुट्टा आरोपको सामना गर्नु नपर्ला भन्न सकिँदैन। मकर राशि, मकर राशि भएका जनहरूका लागि आजको दिनमा आयमा कमी आउनेछ। विद्यामा बाधा आउनाले मानसिक तनाव बढेर जानेछ। आज सञ्चित धनको नाश हुनुका साथै पैतृक सम्पत्तिमा समेत विवाद आउनेछ। कुल कुटुम्बबाट केही मनमुटावको सिर्जना हुनेछ। पशु चौपायामा केही घाटा हुनुका साथै व्यापार व्यवसायमा पनि केही ह्रास आउने देखिन्छ। सजगताका साथ अगाडि बढ्नुहोला। कुम्भ राशि, नयाँ कार्यको थालनी हुने देखिन्छ। आयमा वृद्धि भएर जानेछ। बोलीमा सुधार हुनेछ। शत्रु पक्षबाट तपाईकै जित हुने देखिन्छ। शैक्षिक क्षेत्रमा प्राप्त सुधारले गर्दा मनमा आँट साहस बढेर जानेछ। टाढिएका आफन्त समेत नजिक हुने योग छ। अन्तमा मीन राशि, अधुरा काम पुरा भएर जानेछन्। अध्ययन अध्यापनमा सफलता प्राप्त नहोला भन्न सकिँदैन। आफन्तको सहयोगले कार्यमा थप ऊर्जा मिल्नेछ। विपरीत लिङ्गमा आकर्षित हुने योग छ। बोलीमा मिठास छाउनेछ। हस्त दर्शक महानुभाव, आजका लागि राशिफल यति नै। राशिफलले जे जस्तो भने पनि यहाँहरूको दिन शुभ रहोस्, मङ्गल रहोस्, हामी यही कामना गर्न चाहन्छौँ। राशिभन्दा पनि कर्मलाई विश्वास गरेर अगाडि बढ्नुहोला। हस्त यिनै जानकारीका साथ हेरेर र सुनेर साथ दिनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै प्राविधिक रूपमा सहयोग गर्नुहुने राज तिमल सेनालाई पनि धन्यवाद ज्ञापन गर्दै म कार्यक्रम प्रस्तोता ज्योतिष पण्डित प्रमोद भट्टराई पनि आजको यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। भोलि यसै समयमा यहाँहरूको दैनिक राशिफल लिएर उपस्थित हुने नै छु। तबसम्मका लागि आज्ञा दिनुहोस्। हस्त नमस्कार, शुभ प्रभात।